हेर्नुहोस् हजुर, आजभोलि मेरो ज्वाइँले मलाई के भन्छ थाहा छ? ए रिठे, ए ससुरो, ए मेरो भाइ भन्छ के।
त्यही त भने क्या। अब मेरो ज्वाइँले पनि ए दिलबहादुर, ए दिलबहादुर,
अरे कहना क्या चाहते हो?
तेरे आमा टुक्ने ससुरो बा दिलबहादुर गिटे रिटे पो भनेर पो बोलाउँछ त।
त्यति मात्रै हो र हजुर? झन् मेरा बड्डालाई मेरा ज्वाइँले ए मेरो आकाश ढेले मेरो भाइ तेरो दाइलाई ढोकर गरे, यस्तो पनि भन्ने हो त हजुर?
अब कसैलाई ढोकर, कसैलाई भनेपछि दिलबहादुर तेरियामा टोक्ने दिलबहादुर बाहिर आइज, कसैलाई त्यस्तो भन्ने, कसैलाई ससुरो मेरो भाइ के छ मेरो भाइ भन्ने, यो सब तपाईँहरूकै कारणले गर्दा भएको हो कि?
होइन हजुर, अझ उल्टो हामीलाई आरोप लाउँदै हुनुहुन्छ। हामीले त्यस्तो के व्यवहार गरे हाम्रो?
त्यही त हजुर, अब यो हामी ससुरा युवा सङ्घ चाहिँ अलिकति पीडित नै भयौँ क्या।
बात तो सही है।
अरे रिटे ससुरो मेरो भाइ, त्यहाँ बसेर के टाइम वेस्ट गरिरहेछस्? मेरो लागि खाना पका गुरु आएर।
देख्नुभयो त हजुर, हामी ससुराहरू यस्तो पीडित छौँ।
चुप लाग्नुहोस् तपाईँहरू। पहिला तपाईँहरूले त तपाईँको ज्वाइँलाई इज्जत गर्न सिक्नुहोस्, माया गर्न सिक्नुहोस्, अनि बल्ल तपाईँहरूले इज्जत पाउनुहुन्छ।
मतलब?
मतलब तपाईँहरूले कस्तो ठाउँमा तपाईँको ज्वाइँलाई खाना खुवाउनुहुन्छ, कस्तो ठाउँमा सुताउनुहुन्छ भन्ने कुरा हो के।
अब म त मेरो
ससुरो मेरो भाइ दिलबहादुर, ए दिलबहादुर तेरियामा टोक्ने दिलबहादुर बाहिर आइज।
A few moments later.
अरे धनबहादुर ज्वाइँ त सन्चै छस्?
अरे मेरो भाइ, तेरो दाइ एकदम चिलमा छ, एकदम रिल्याक्स चिल्याक्स पिल्याक्समा छ।
अच्छा ठीक है।
अनि त के साह्रो मोटाएको थियो हेर त, लादी बुढी कत्रो हो त यो ब्याउने आइमाई जत्रो।
ओहो अनि तिमी?
अरे बुढी को यो तिमीलाई हनी भन्ने?
खै त म चिन्दैन बुढा।
चिन्दिन रे? के हो स्कुल लाइफमा पछाडि गएर के बात थियो थाहा छैन?
बडा हरामी हो बेटा।
याद त होला नि।
अरे कि स्कुल पछाडि भन्दैछ त के हो बुढी यो सब?
होइन क्या बुढा, उहाँले स्कुल पछाडि लगेर होमवर्कको कापी देखाउनु भएको थियो कि त्यति हो के।
ए भनेपछि होमवर्क मात्रै याद छ तिमीलाई, त्यसपछि के के भएको थियो भनिदेऊ न। अनि म चाहिँ साँझ भेट्छु है।
हात लगायो त बट्टी तिमीलाई मासाले खुट्टा काटेर राखिदिन्छु तेरो मैले।
साथी हो कि त्यस्तो किन नभन्नु।
त्यही त फेरि मैले फेरि यस्तो लगाइन्छु नि अर्कै हो फेरि।
सानो कोही हो?
देखा आपने लापरवाही का नतीजा है।
दाइ हो? कहाँ जान लाग्यो दुई भाइ बिना?
सानो गरे के भन्दैछ यसले? को यो? हामी दुईजना बुढाबुढी भन्ने यसलाई थाहा छैन?
होइन के, यसले झुक्किएर भने होला। मेरो नाम त
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
सुनार हो नि त, त्यही भएर झुक्किएर सानो भने हो के।
ए सौता सुनार हो नि, त्यही त किन सानो भने त्यसले?
अरे सानो बिर्स्यौ तिमीले मलाई? उही बेला रसबास तिम्रो मेरै घर हुन्थ्यो, मेरो तिम्रो घर हुन्थ्यो।
यही नहीं, अभी और सुनिए।
तिम्रो बार नभएको बेला।
आम्मा नि मेरो पीठ पछाडि एरेन्ज म्यारिज के भन्दैछ यसले बड्डी भन छिटो।
त्यस्तो होइन कि बटा, हामी सानो हुँदा यत्रो यत्रै हुने बेला घरकोटी खेल्थ्यौँ, पराल पछाडि बा नहुँदा हामी चल्थ्यौँ, लुकामारी खेल्थ्यौँ, त्यही भनेको कि साथीले।
अरे सानो 18 वर्षको उमेरमा पनि घरकुटी हुन्छ र? अनि त्यो घरकुटी खेल्दाखेरि तिमी बुढी म बुढा भएको बेला के हो त्यो?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। आम्मा गर्यो त यसले के हो सानो यो घरकुटी? 18 वर्ष उमेरमा पनि घरकुटी हुन्छ, यसले के भन्दैछ?
आ गरेको उसलाई हामी चटपटी खेल्न लाग्थ्यौँ, घरकुटी खेल्ने बेला त्यसलाई पिरो लाग्यो, त्यो गरे हो कि त्यति नै चिन्दैन भने साथी।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
हामी निस्क्यौँ। जाउँ जाउँ जाउँ
ल, ल, ल।
सानो सानो साँझ मकै बारीमा भेट्नुपर्छ।
खराब भइसक्यो यार। तेरो बाउसँग भेटेस्, तेरो बाउसँग। सपना, तिमी आजभोलि किन चेन्ज भइरहेछौ? यस्तो परिवर्तन किन? Why you परिवर्तन?
Are you comedy me?
No, I am परिवर्तन राज। म यस्तो परिवर्तनै भएको छैन Raj.
No, I can't believe. You can't eat, I can't believe. तिमी परिवर्तन भइरहेछौ। तिमी झुट स्पिक स्पिक।
अच्छा।
Yeah, I am speak. I tried. I dal. You go home. You go home toilet. म पहिला जस्तो थिएँ, अहिले पनि त्यस्तै छु।
नो नो, स्पिक झुट, स्पिक झुट, स्पिक झुट। How you are go speak झुट? तिमी धेरै परिवर्तन भएको छौ। तिमीले you no love me now.
Raj, you old is memory is childhood. I go is tall, tall. पहिला हामी बच्चै थियौँ, तर अहिले हामी ठुलो भइसक्यौँ।
टल फल गो डाउन हल। पहिला हामी बच्चा थियौँ, kid, small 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 kid. त्यतिखेर तिमीले मलाई माया गर्थ्यौ, you love me that kid. तर अहिले तिमी ठुलो भइसक्यौ। योर मन परिवर्तन, चेन्ज चेन्ज your मन इज परिवर्तन is called shops.
Raj, try to understand me. मलाई बुझ्ने प्रयास गर राज।
I no understand. मलाई के अन्डरस्ट्यान्ड गर्नु छैन। मलाई इनफ is पुग्यो। Yes in the
कौन है ये लोग?
Go in the is called climbers. Yes go. मलाई पुग्यो।
ठिक छ Raj, I am understand. I am go home.
कहां से आते हैं ये?
Go go get lost tuition. You kick me, you kick in my ass. No, no love today, no love. धन बहादुर रिठे मेरो भाइ, म यहाँ तेरो छोरीको हात माग्न आएको।
अच्छा ठीक है।
I come to hand come in yes in the go in the flow.
अरे कहना क्या चाहते हो?
तैँले मेरो छोरीको हात माग्ने तेरो हैसियत के छ? What is your हैसियत?
के बोले भाइ? के बोले?
हैसियत I your daughter is मन पराइङ मी।
छोरी, what is it?
We love me, I love me, you love me, who love me?
Yes, is a Marwaz where as in the hub in the climbers are the shops in the hubs in the yes I do go yes is the
ओ भाई मारो मुझे मारो।
Doesn't I love you.
Yes, B5 B5. बाबा उसले बहुत ठिक भन्दैछ, किनकि हामी एकअर्कालाई माया गर्छौँ बाबा।
बट why छोरी, यो सब किन?
नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
बाबा, who is my first boyfriend Baba?
Yes in the sleeping in the yes in the sleeping is
कैसे कैसे लोग रहते हैं यार यहाँ।
Is of Bob in the Portugal and Egypt are the friend and they are discussing about the match quarter final of the Argentina goal by Vamos Messi. जसरी भए पनि ससुरो मेरो भाइ, तैँले तेरो छोरी मेरो हातमा दिनै पर्छ, because I in the go of the love is her छोरी।
कहां से आते हैं ये?
हो बाबा, मलाई उसैसँग बिहा गराइदिनुहोस् बाबा, म खुसी हुन्छु बाबा।
तर छोरी यसले कसरी पाल्छ तिमीलाई?
बाबा, I said go no wow 1 month
सब क्या देखना पड़ रहा है?
स्यालेरी 2 लाख।
हो ससुरो मेरो भाइ धन बहादुर रिठे, म महिनामा 2 लाख कमाउने वाला छु।
महिनामा 2-3 लाख? How?
किनकि अब म वर्किङ भिसामा जापान जाँदैछु। I go Japan in the work in the place in the good.
यसको लागि त तेरो सिओई पनि त आउनु पर्यो। के सिओई फाल्दौ?
या सिओई ढुक्क ढुक्क। किन भन्दाखेरि मैले मारु एजुकेसन कन्सल्टेन्सीमा आफ्नो जापानिज अध्ययन गरिरहेको छु, जो छ अहिले पोखराको न्यु रोड स्थित।
Maru education, wow, I like it. छोरी गो।
ए बुढी, तेरो फेसबुकको पासवर्ड के हो भन त?
होइन, तिमीलाई मेरो फेसबुकको पासवर्ड किन चाहियो?
बात तो सही है।
अरे अब तिमी मेरो बुढी भइसकेपछि फेसबुकको पासवर्ड दिनु परेन?
लौ, अब बुढी भयो भन्दैमा मैले के तिमीलाई फेसबुकको पासवर्ड दिनै पर्छ भन्ने केही नियम छ र?
ए भनेपछि फेसबुकको पासवर्ड दिन्नौ भनेपछि त केही न केही कुरा लुकाएको छ होइन?
तिमीलाई पासपोर्ट चाहियो हो कि मसँग झगडा गर्ने न्यु चाहियो हो?
हेरे आफै न्यु खोज्ने काम न अहिले ज्याममा हान्छु र। अरे मैले अघिबाट तेरो फेसबुकको पासवर्ड मागिरहेको छु, सरासर दिए भएको त।
अह, म त दिन सक्दिनँ है, पासपोर्ट त म दिनै सक्दिनँ।
मैले भए तँलाई राम्रोसँग भनिरहेको छु, फेसबुक पासवर्ड दिए भनेको।
म दिन्न के?
दिए भनेको के?
म किन दिउँ के? म किन दिउँ? मेरो आफ्नो पर्सनल कुराहरू म तिमीलाई किन दिउँ?
हेरे म तान नउठा जोसिने काम पर्सनल कुरा। बुढाबुढी भइसक्यो गएको एउटा पासवर्ड दिन सक्दिनस्?
बुढाबुढी भएपछि के जे पनि दिनुपर्छ र?
अघिबाट बोलिरहेको छु।
आमा